Good morning. हिजो आज ब्याक पेनको समस्या कसलाई पो छैन र? मेरो त 2-3 दिन भयो यति धेरै ब्याक पेन भएको छ कि कुरै नगर्नुहोस्। केही नगर्दाखेरि पनि, आरामै गरेर बसे पनि राति सुत्ने बेलामा यति धेरै ब्याक पेनले सताउँछ।
आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु,
त्यही भएको हिसाबले मैले आज ब्याक पेन गर्दाखेरि कुन कुन योगासनाहरू चाहिँ ठिक हुन्छ भनेर सानो युट्युब भिडियो बनाउँदैछु, राम्ररी हेर्नुहोस् होला।
एकान्तमा हराइरहन्छु।
अनि ब्याक पेन के कारणले गर्दाखेरि हुन्छ त? प्रायः जसो हामी एकदम स्टिफ भएर बसिरहेको हुन्छौँ।
सायद मायामा फसे कि, सायद मायामा फसे कि
कम्प्युटरमा काम गर्नेहरू त झन् दिनभरि कुर्सीको कुर्सीमै बसेर काम गरिरहन्छन्। यसले गर्दाखेरि हाम्रो ब्याक एकदमै स्टिफ हुन्छ।
सायद मायामा फसे कि, सायद मायामा फसे कि
त्यही कारणले गर्दाखेरि पनि हाल चाहिँ नसर्ने रोग, नन कम्युनिकेबल डिजिजेसहरू चाहिँ रोगमा चाहिँ सर्वोत्कृष्ट देखिएको छ भने अबको केही समयमा चाहिँ ढाड दुख्ने रोग यानि कि ब्याक पेन चाहिँ ले चाहिँ एनसिडीलाई पछ्याएर नम्बर 1 स्थानमा आउनेछ भनेर प्रेडिक्सन्सहरू, भविष्यवाणीहरू पनि गरिसकेका छन् होइन।
आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु,
त्यो कारणले चाहिँ हामीले आफ्नो जीवन स्तर, जीवनशैलीलाई चाहिँ सुधार्नुपर्छ, नभए ब्याक पेनको समस्याले हामीलाई निकै सताउँछ।
एकान्तमा हराइरहन्छु।
प्रायः जसो मैले मेरो ब्याक पेनको लागि गर्ने भनेको चाहिँ काउ र क्याट पोजिसन हो।
सायद मायामा फसे कि, सायद मायामा फसे कि
जहाँ पनि गर्न सकिने,
सायद मायामा फसे कि, सायद मायामा फसे कि।
जहिले पनि गर्न सकिने पोजिसन भएको हिसाबले म प्रायः चाहिँ यही पोजिसन गरिरहेको चाहिँ हुन्छु। यो पोजिसनको लागि चाहिँ तपाईँ पहिला टेबल टप पोजिसनमा चाहिँ आउनु पर्यो, जसको लागि खुट्टा र हात चाहिँ यसरी प्यारलल हुनुपर्छ। यो मुभमेन्ट गर्दाखेरि चाहिँ आफ्नो लोवर ब्याकमा भएको स्ट्रेचिङलाई महसुस गर्दै तपाईँले काउ र क्याट पोजिसन गर्नुहोला। आफ्नो लोवर ब्याकमा के कस्तो किसिमको स्ट्रेचिङ्सहरू आइरहेको छ भन्ने संवेदनाहरू, शरीरको संवेदनाहरू याद गर्दै गर्नुहोला। केही समय यो गरिसकेपछि तपाईँले अब अपवर्ड फेसिङ डग र चाइल्ड पोजिसनवाला आसन पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी अपवर्ड फेसिङ डग भन्छौँ। यो गर्दाखेरि पनि लोवर ब्याकमा आएको स्ट्रेचिङ्स पनि याद गर्नुहोला र एकछिन त्यो गरिसकेपछि चाइल्ड पोज बाल आसनमा चाहिँ जानुहोला। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ योगासन सँगैसँगै हामीले आफ्नो जीवनशैली पनि सुधार्नुपर्ने हुन्छ। जस्तो कि हामी यदि टुक्रुक्क बसेर लुगा धुने, निहुरेर लुगा धुने काम गरिरहेको छौँ, निहुरेर भाँडा माझ्ने या लामो समयसम्म उभिने या कुर्सीमा बसेर लामो समयसम्म काम गर्ने जस्ता कामहरू गरिरहेको छौँ भने यसले चाहिँ हाम्रो ढाडलाई चाहिँ धेरै असर गरिरहेको हुन्छ र योगासन निरन्तर रूपमा गर्दाखेरि पनि यसको लाभ चाहिँ त्यति धेरै नपर्न सक्छ। त्यो कारणले गर्दाखेरि हामीले आफ्नो जीवनशैलीलाई चाहिँ थोरै सुधार्न सक्यौँ भने एकदमै बेस हुन्छ। र सँगैसँगै योगासनलाई चाहिँ हामीले निरन्तर रूपमा गरिरहनु चाहिँ पर्छ। यदि तपाईँको ब्याक पेन एकदमै छ भने बिहानको समय, दिउँसोको समयमा पनि गर्न सक्नुहुन्छ, थोरै ब्रेक लिएर, र सुत्नु अगाडि रातिको समयमा पनि गर्न सक्नुहुन्छ।